युद्धपछिको अवधिमा खास गरी महिन्दा राजपाक्षेले चिनिया लगानीका खर्चिलो तर उपयोगविहीन परियोजना अघि बढाए। त्यसका लागि उनको सरकारले ऋण सार्दै लैजाने रणनीति अवलम्बन गर्यो। पर्यटन र रेमिट्यान्सबाट प्राप्त विदेशी मुद्रालाई ऋणको ब्याज तिर्न खर्च गरियो। जब बढी पैसा आवश्यक पर्थ्यो तब सरकारले झन धेरै ऋण लिन्थ्यो। हुन त धेरैजसो मिडियाहरूले अहिले श्रीलंका यो अवस्थामा आउनुको मुख्य कारण चीनको ऋण भन्ने गरेका छन्। हो, यहाँ बुझ्नुपर्ने कुरा के हो भने श्रीलंकाले वैदेशिक ऋणमध्ये 10% मात्रै चीनबाट लिएको छ। तर अहिलेको स्थितिमा चीनलाई तिर्नुपर्ने ऋणको मात्राभन्दा पनि ती ऋणको गुप्त शर्त र तिनले लुटतन्त्रमा कति सघाए भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी आखिर श्रीलंका बर्बाद हुनुको भित्री कारण के हो त? के यो नेपालको लागि पनि पाठ हुन सक्छ? आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। जब प्रदर्शनकारीहरू श्रीलंकाको राष्ट्रपति र प्रधानमन्त्री दुवैको निवासमा प्रवेश गरे तब यो मुलुकको भयानक कथामा नयाँ मोड थपियो। श्रीलंकाली प्रदर्शनकारीहरू राष्ट्रपतिको स्नान तलाउमा पौडी खेलिरहेको, उनको जिममा कसरत गरिरहेको र उनको भान्सामा खाना तयार गरिरहेको भिडियोहरूले विश्वभरका सञ्चार माध्यम भरिभराउ भएका छन्। ती प्रदर्शनकारी ब्यारिकेड, अश्रु ग्यास र प्रहरीको कुटाई पार गरेर त्यहाँ पसेका थिए। आधा कार्यकाल बाँकी नै रहेका राष्ट्रपति गोटाबाया राजपक्षे प्रदर्शनकारी आइपुग्नुभन्दा पहिल्यै त्यहाँबाट भागिसकेका थिए। त्यसको केही घण्टापछि संसदका सभामुखले राष्ट्रपतिले राजीनामा दिने घोषणा गरे। यद्यपि राष्ट्रपतिले आफै राजीनामाको सार्वजनिक घोषणा गरेको श्रीलंकालीहरू हेर्न चाहन्थे। त्यतिबेलासम्ममा प्रधानमन्त्री रनिल विक्रमासिंघेको निजी निवासमा आगो लगाइसकिएको थियो। सम्भवतः यो राजपक्षे समर्थकहरूको हरकत हुन सक्छ, किनकि उनीहरू एकातिर विक्रमासिंघेलाई मन पराउँदैनथे भने अर्कोतिर प्रदर्शनकारीहरूको बदनामी गर्न चाहन्थे। विक्रमासिंघे गत मेमा प्रधानमन्त्री बनाइएका थिए। जतिबेला टेम्पल ट्रिज भनिने प्रधानमन्त्री निवासमा पसेर प्रदर्शनकारीहरूले तत्कालीन प्रधानमन्त्री महिन्दा राजपक्षेलाई भाग्न र राजीनामा दिन बाध्य तुल्याएका थिए। मे 9मा सरकार विरोधी प्रदर्शन गरिरहेका माथि आक्रमण गर्न महिन्दा राजपक्षे र उनका सहयोगीहरूले आफ्ना समर्थकलाई उक्साएको आरोपपछि सो घटना भएको थियो। त्यसपछि प्रदर्शनकारीहरूले राजपक्षे समर्थक सांसदहरूको घर पनि जलाइदिएका थिए। 6 पटक प्रधानमन्त्री भएर पनि एउटै कार्यकाल पूरा नगरेका विक्रमासिंघेले विगतमा पदमा रहँदा राजपक्षे खलकको अनेक अपराधमा मुद्दा चलाउने प्रयास गरेका थिए। त्यसैले उनको पछिल्लो नियुक्तिलाई पनि गोटाबायलाई जीवनदान दिने र आन्दोलन कमजोर पार्ने कदमका रूपमा हेरिएको थियो र प्रदर्शनकारीले उनको पनि राजीनामा मागेका थिए। श्रीलंकाको यो प्रदर्शनको निकटतम कारण विनाशकारी आर्थिक नीति नै हो। तर यहाँ एउटा प्रश्न उठ्छ, पहिले गवार मानिने राजपक्षे परिवारलाई केले सत्तामा पुर्यायो त? यसको कारण हो सिंहाली बौद्ध राष्ट्रवाद। यही राष्ट्रवादका कारण कुनै समय योग्यतामा आधारित शासनको ठाउँ जाततन्त्रले लियो। समय बित्दै जाँदा त्यो सबैभन्दा खराब अयोग्यहरूले शासन गर्ने अयोग्य तन्त्र बन्न पुग्यो। एक श्रीलंकाली पत्रिकाले लेखे झैँ लागु औषध कारोबारी, ठग, हत्यारा, बलात्कारी, काला बजारी र गाईबस्तु चोर्नेहरूले राजनीति पकडमा राखेका छन् र तिनैले आज यति धेरै सम्भावना बोकेको मुलुक श्रीलंकालाई टाट पल्टाएका छन्। जुन 2021 देखि नै सरकार विरोधी प्रदर्शन सुरु भएका थिए। सरकारले आयातित रासायनिक मल, कीटनाशक र तृषनाशक प्रयोगमा प्रतिबन्ध लगाएपछि किसान र ट्रेड युनियनहरूले त्यसको विरोध गरेका थिए, किनभने त्यसले बालीनाली खतरामा पार्थ्यो। त्यसबेला सरकारले पैसा तिर्न नसकेर सङ्कट झेलिरहेको थियो र मल लगायतमा लगाइएको प्रतिबन्धले अनुदानमा जाने 40 करोड डलर बचत गर्ने बताइएको थियो। यो सरकारको सबैभन्दा घातक निर्णय थियो। तर पनि सिंहाली बौद्ध किसानहरूले राजपक्षेहरूको पक्षमा अत्यधिक मात्रामा मतदान गरेका कारण सुरुमा उनीहरू गोटाबाया र महिन्दा विरुद्ध सिधै प्रदर्शन गर्न चाहँदैनथे। अर्को कुरा त उनीहरू डरका कारण पनि त्यसरी प्रदर्शनमा उत्रिन सक्दैनथे, किनकि विगतमा राजपक्षेहरूको आलोचना गर्ने पत्रकारहरूको हत्या भएको थियो। तर यसपटक किसानहरूको आन्दोलनले लय पक्रियो र त्यो मध्यम वर्गसम्म फैलियो जो सडकमा प्लेकार्ड र मैनबत्ती बोकेर उभिए। मार्चमा महिलाहरूले विपक्षीको नेतृत्वमा राष्ट्रपतिको निजी निवास बाहिर भएको प्रदर्शनमा साथ दिए। अर्को महिना उनीहरू राष्ट्रपतिको सचिवालय बाहिर भेला भए र आफ्नो आन्दोलनलाई उनीहरूले सङ्घर्षको नाम दिए।
देशभर प्रदर्शन हुने स्थान बढ्दै गए। प्रदर्शनकारीमाथिको हिंसाले प्रधानमन्त्री महिन्दा राजापाक्सेलाई पदच्युत गर्यो। हुन त श्रीलंकाको वर्तमान सङ्कटको तत्कालीन कारण विदेशी मुद्राको अभाव नै हो, तर यसमा गरिबी र बर्बादीले प्रदर्शनलाई झन चर्को बनायो। विदेशी मुद्रा अभाव विभिन्न घटनाको नतिजा हो। सन् 2019 को इस्टर बम विस्फोट र कोभिड-19ले पर्यटनमा नकारात्मक प्रभाव पार्यो। महामारीले विदेशमा रोजगारी गरिरहेका हजारौंबाट प्राप्त हुने रेमिट्यान्स घट्न पुग्यो। राष्ट्रपतिले लागू गरेको कर कटौतीले पनि राज्यको आय घट्दै गयो, जसको कारण श्रीलंकाको 51 अर्ब डलरको ऋण र यसै वर्ष तिर्नुपर्ने 7 अर्ब डलर तिर्न नसक्ने अवस्थामा पुग्यो। आर्थिक सङ्कट गहिरिँदै जाँदा ग्यास, मट्टीतेल, तेल, चिनी, पाउडर, दुध र औषधि जस्ता अत्यावश्यक सामान किन्न मानिसहरूले कैयौं दिनसम्म लाइन बस्नुपर्ने भयो। इन्धनको लाइनमा बस्दा बस्दै यही वर्ष 16 जनाको ज्यान गयो। 2019 मा मात्रै उच्च मध्यम आय भएको मुलुकको हैसियतमा उक्लिएको श्रीलंकाका जनता राष्ट्रपति र उनको परिवारप्रति लक्षित प्लेकार्ड बोकेर उभिन बाध्य भए, जसमा लेखिएको थियो, हामीलाई किन भिखारी बनायौ। त्यसो त अहिले श्रीलंकामा मध्यमवर्गीय परिवारले समेत खान पाइरहेका छैनन्। युनिसेफका अनुसार 23 लाख बालबालिका सहित 57 लाख जनतालाई मानवीय सहायताको आवश्यकता छ। सरकारले ट्रिलियन ट्रिलियन रुपियाँ छाप्दै गर्दा जुनमा मात्रै खाद्यान्नमा 80% भन्दा बढी मुद्रास्फीति भएको थियो। गत महिनासम्ममा 80% श्रीलंकाली कम वा सस्तो खाना खान बाध्य छन्। त्यसो त श्रीलंका यसअघि पनि सन् 1970 को दशकको मध्यमा पनि यस्तो स्थितिमा पुगेको थियो। अर्थतन्त्र सरकारको नियन्त्रणमा रहने र आत्मनिर्भरतामा जोड दिने नीतिका कारण खाद्यान्नका लागि लामो लाइन लाग्ने गरेको थियो। तर त्यतिबेला मुलुक अहिलेभन्दा बिल्कुल अलग थियो। सवारी साधन निकै कम थिए, धेरैजसो गाउँमा बिजुली थिएन। आज प्राय सबै घरमा सवारी साधन छ। अधिकांशले खाना पकाउन सिलिन्डर ग्यासको प्रयोग गर्छन्। ससाना खेतीपातीमा पनि यन्त्र प्रयोग हुन्छ। त्यसैले इन्धन पहिलेभन्दा ज्यादा महत्त्वपूर्ण बन्न पुगेको छ। तसर्थ गत महिनाको अन्तिमतिर सरकारले डलरको अभावमा अत्यावश्यक कामदार बाहेक अरूलाई इन्धन नदिने निर्णय गर्यो, जुन सन् 1979 को विश्वव्यापी तेल सङ्कट यता यस्तो निर्णय लिने पहिलो मुलुक बन्यो श्रीलंका। यसले निराश जनतालाई आक्रोशित तुल्यायो। इन्धन बन्द भएपछि 9 जुलाईको दिन प्रदर्शनमा सहभागी बढाउन सामाजिक सञ्जालको प्रयोग गरियो। सरकारले त्यस दिन अघि रातभर कर्फ्यू लगायो, हजारौं सुरक्षाकर्मी परिचालन गर्यो र सम्भावित आतंकवादी हमलाको हल्ला चलायो। तर लाखौं मानिसलाई राजधानी कोलम्बोको सडकमा उत्रिनबाट यी केहीले पनि रोक्न सकेनन्। यसरी सरकारका सबैभन्दा शक्तिशाली केन्द्रहरू प्रदर्शनकारीहरूले पुरै कब्जामा लिने कल्पना कसैले पनि गरेको थिएन। तर यसका केही लक्षण भने देखिएका थिए। 4 दिन अघि सांसदहरूले नाराबाजी गर्दै राष्ट्रपतिलाई संसदबाट निस्किन बाध्य तुल्याएका थिए। त्यो नाराबाजी सरकारप्रति रहेको मात्र 3% को समर्थन पनि स्पष्ट रूपमा अशुभको संकेत थियो। वर्तमान सङ्कटको जरा जाततन्त्रबाट पलाएको हो, जसमा एक जातिको आधिपत्य र अधीन कायम छ। हाल जनसङ्ख्याको 75% हिस्सा ओगटेका सिंहालीहरू त्यस्तो विचारधारा बोक्छन् जसले उनीहरू श्रीलंका टापुको मूल निवासी भएको दावी गर्छन् र अरू तमिल करिब 15% र मुस्लिम 10% सिंहालीहरूको सहिष्णुताकै कारण त्यहाँ बस्न पाएका हुन् भन्ने गरिन्छ। यससँग सम्बन्धित मिथक इतिहासले बौद्ध धर्मको आधारमा एउटा शक्तिशाली जातीय धार्मिक भाष्य स्थापित गरेको छ। यसको गतिलो उदाहरण श्रीलंकाको झण्डा बन्न सक्छ। झण्डामा बहुसंख्यक समुदायलाई प्रतिनिधित्व गर्ने सिंहले एउटा तरबार समातेको छ, जुन वीरताको संकेत हो। त्यो तरबार बोकेको सिंह झण्डामा अल्पसंख्यकहरूको प्रतिनिधित्व गर्ने हरियो र सुन्तला रङको धर्कातिर फर्केको छ। यो झण्डाले अभिव्यक्त गर्ने तथ्य हो, सिंहाली बौद्ध हुनु जुन श्रीलंकाली हुनुभन्दा ठूलो कुरा हो। सन् 1956मा प्रधानमन्त्री SWRD बन्दरनायकेले सिंहलालाई एकमात्र सरकारी भाषा घोषित गरेपछि श्रीलंकामा जाततन्त्र सुरु भएको थियो। त्यस यता एकपछि अर्को सरकारले खास गरी तमिलहरूलाई रोजगारी दिएनन्, बढुवा गरेनन्। अनेक कारणवश त्यसअघि सरकारी सेवामा तमिलहरूको अधिक प्रतिनिधित्व थियो, तर सिंहलालाई सरकारी भाषा घोषणा गरिएको 15 वर्षभित्रै सबै थोक उल्टियो। उदाहरणका लागि 1956मा तमिलहरूको कर्मचारी तन्त्रमा 30% र सेनामा 40% प्रतिनिधित्व थियो। सन् 1970मा यो आँकडा कर्मचारीमा 5% र सेनामा 1%मा झर्यो। त्यस्तै एउटा नीतिले स्कुलमा अंग्रेजी भाषाको व्यापक प्रयोगलाई पनि समाप्त गरिदियो, किनभने यसलाई सिंहाली आर्थिक सामाजिक गतिशीलताको प्रतिकूल मानिएको थियो। त्यो नीतिसँगै एसियामा अन्य मुलुकभन्दा अंग्रेजी भाषामा श्रीलङ्कालीहरूले हासिल गरेको अग्रता सदाका लागि गुमाए। त्यही अवधिमा प्रशासन सेवा पनि निराश बन्यो। पहिले सक्षम र व्यावसायिक सचिवहरूले सम्हालेका मन्त्रालयहरूमा मन्त्री सर्वोपरि बने। सरकार जातकेन्द्रित व्यक्ति चाहन्थ्यो, कर्मचारी त्यसमा इच्छुक थिएनन्। विश्वविद्यालयहरूलाई पनि छाडिएन। विज्ञानमा आधारित विषयहरूमा भर्नाका लागि तमिलहरूले सिंहालीभन्दा ज्यादा अङ्क प्राप्त गर्नुपर्ने भयो। अर्कोतिर विश्वविद्यालयहरूको सुविधा विस्तार गरिएन। आज श्रीलंकाका विश्वविद्यालयहरू सिप आधारित शिक्षाभन्दा राजनीतिकरण, नैतिकताको क्षय र जातीय राष्ट्रवादी सक्रियताका लागि चिनिन्छन्। योग्यता तन्त्र र व्यावसायिकता कमजोर पारिएपछि निष्ठा र क्षमतामा विश्वास गर्ने योग्य सिंहालीहरूमध्ये धेरैजसो विदेशतिर लागे, तर यता तमिलहरूसँग कुनै विकल्प नै थिएन। जात हेरेर कर्मचारी भर्ना गर्ने चलनका माझ भएको यो प्रतिभा पलायनले सरकारका सबै क्षेत्रको मापदण्ड खस्कियो। तैपनि सिंहाली बौद्धहरूका लागि त्यो आफ्नो सरकार थियो। जातीय उत्पीडनको बदलामा तमिल युवाहरूले पृथकतावादी युद्ध सुरु गरे, जुन झन्डै 3 दशकसम्म चल्यो। तर सन् 2009मा द्वन्द्व समाप्त भएसँगै फेरि राजपाक्षे नेतृत्वको सरकारले अतिवादी बौद्ध भिक्षुहरूसँग मिलेर इस्लाम विरोधी भावना भड्काए। अल्पसंख्यक विरोधी हुनु भनेको देशभक्त हुनुभयो। त्यसै कारण राजपाक्षेहरूले सिंहाली बौद्ध साख र उग्र जातिवादको गठजोड गरेर 2 दशकसम्म चुनाव जितिरहे। पृथकतावादी तमिल टाइगरहरूलाई हराउन उनीहरूले खेलेको भूमिकाले तिनको साख झन बढायो। युद्धपछिको अवधिमा खास गरी महिन्दा राजपाक्षेले चिनिया लगानीका खर्चिलो तर उपयोगविहीन परियोजना अघि बढाए। त्यसका लागि उनको सरकारले ऋण सार्दै लैजाने रणनीति अवलम्बन गर्यो। पर्यटन र रेमिट्यान्सबाट प्राप्त विदेशी मुद्रालाई ऋणको ब्याज तिर्न खर्च गरियो। जब बढी पैसा आवश्यक पर्थ्यो तब सरकारले झन धेरै ऋण लिन्थ्यो। हुन त धेरैजसो मिडियाहरूले अहिले श्रीलंका यो अवस्थामा आउनुको मुख्य कारण चीनको ऋण भन्ने गरेका छन्। हो, यहाँ बुझ्नुपर्ने कुरा के हो भने श्रीलंकाले वैदेशिक ऋणमध्ये 10% मात्रै चीनबाट लिएको छ। तर अहिलेको स्थितिमा चीनलाई तिर्नुपर्ने ऋणको मात्राभन्दा पनि ती ऋणको गुप्त शर्त र तिनले लुटतन्त्रमा कति सघाए भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। यतिबेला श्रीलंकाले अन्तर्राष्ट्रिय मुद्रा कोष र विश्व बैंकसँग सहयोग मागिरहेको छ, तर यी संस्थाले वित्तीय सहयोग र ऋणको भाका सार्न सहमत हुनुअघि चिनिया ऋणमा पारदर्शिता माग गर्नेछन्। उसै पनि बेल्ट एन्ड रोड इनिसिएटिभसँग जोडिएको चीनको ऋण पासो सम्बन्धी छलफलको उदाहरण श्रीलंका बन्ने गरेको छ। लुटेराहरू सत्तामा रहन खोज्छन्, किनकि आफूलाई जवाफदेही बनाइने डर उनीहरूलाई हुन्छ। गोटाबाया राजापाक्षेले यति लामो समयसम्म पद छाड्न अस्वीकार गरे, किनभने राष्ट्रपतिमा उठ्नका लागि उनले अमेरिकी नागरिकता त्यागेका थिए र सत्ताबाट च्युत भइसकेपछि उनी र उनको परिवारलाई विगतका अपराधका लागि मुद्दा लाग्न सक्छ। श्रीलंकामा अबका केही दिन पहिलेको अवस्थाभन्दा पनि धेरै कठिन हुन सक्छ। त्यसैले राजपाक्षे शासनको अन्त्यले तत्कालका लागि आर्थिक क्षेत्रमा कुनै फरक पार्ने छैन। हुन त भारतले श्रीलंकालाई सहयोग गर्न अग्रणी भूमिका खेलेको छ। त्यसका लागि अहिलेसम्म 4 अर्ब डलर पनि दिएको छ। अर्कोतर्फ मुद्रा साटेर चीनले पनि सघाएको छ। तर ऋणको भाका र शर्त हेरफेरको विपक्षमा ऊ देखिएको छ, ताकि चिनिया ऋण लिएका अन्य मुलुकले त्यस्तै माग नराखुन्। प्रमुख दाता र ऋणदाता जापानले आफ्नो सहयोग गलत ठाउँमा प्रयोग हुने र भ्रष्टाचार हुने आशंका जनाउँदै हात झिकेको छ। अन्य थुप्रै मुलुकको प्रमुख चासो पनि भ्रष्टाचार नै हो। यो घटनाले अब विपक्षी दल र नागरिकलाई थप सतर्कता बनाउनेछ। आर्थिक सङ्कटको मारमा परेको श्रीलंकाले अब थप ऋण अनुदान र ऋणको भाका सार्नका लागि उसको पहिलो कदम भनेको नै तत्कालीन अवस्थामा राजनीतिक स्थिरता स्थापना गर्नु हो। 9 जुलाईमा श्रीलंकालीहरूले जो प्राप्त गरे त्यो क्रान्तिकारी छ। 2 महिना अघि प्रधानमन्त्री महिन्दा राजपाक्षे र उनको मन्त्रीमण्डल हटाइएको थियो। त्यसैको आधारमा राष्ट्रपति गोटाबाया राजपाक्षे सत्ताच्युत भएका छन्। अचम्म लाग्दो कुरा त के हो भने राजपाक्षे परिवारसँग बहुसंख्यक सिंहाली बौद्धहरूको सम्बन्ध बिग्रनका लागि सबैभन्दा खराब आर्थिक सङ्कट नै आइलाग्नु पर्यो, किनकि यो परिवर्तन जातीय धार्मिक सहिष्णुता र बहुदलवादप्रतिको प्रतिबद्धता वा तमिल विरुद्धका युद्ध अपराध र मुस्लिम विरुद्धका आक्रमणको हिसाब किताबको आवश्यकताले आएको होइन।
यस अर्थमा यो सङ्घर्षले के साबित गरेको छ भने राष्ट्रवादको भावनाले भोक र अभावलाई जित्न सक्दैन। यो कुरा पत्तो पाउने पछिल्ला निरङ्कुश शासक राजपाक्षेहरू बनेका छन्। अर्कोतिर यी प्रदर्शनले सबै खाले आस्थाका धर्मगुरु र नागरिकहरूलाई एक ठाउँमा ल्याएको छ। गोता घर जाऊ अभियानले यो टापुका सबैको साझा भविष्य निर्माण गर्ने बारे छलफलको सुरुवात गरेको छ। सायद श्रीलङ्कालीहरूको यो साझा कष्ट मुलुकले भोगिरहेको जाततन्त्रको ओखती बन्न सक्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।